चाहिँ यो जन्मिँदादेखि मर्दासम्मको लागि चाहिने माटोको भाँडो होइन। अहिले आएर चाहिँ मान्छेले चाहिँ अब घरमा सजाउने, यो खानपिनको लागि पनि पहिला चाहिँ त्यो सिल्भरको, स्टिलको त्यो कुकरहरू नहुँदाखेरि, भाँडो नहुँदाखेरि यो माटोको भाँडोमै पकाएर खान्थ्यो। त्यही भएर पहिलाको मान्छे चाहिँ एकदम स्वस्थ छ। अहिले जे पायो त्यही चाहिँ भाँडोमा चाहिँ कुकरमा खाएर चाहिँ मान्छेले चाहिँ सुगर, यो क्यान्सर जस्तो चाहिँ त्यसले गर्दाखेरि चाहिँ अहिले फेरि यही माटोको भाँडोमा चाहिँ फर्किएछ।
मुटु रोगको लागि हुन्छ, स्वास्थ्यको लागि, अनि हाम्रो के भन्छ सुगर, प्रेसर सबैको लागि हुन्छ। त्यही भएर माटोको भाँडाकुँडामा पानी खाने मान्छेहरू पनि अहिले धेरै बढिरहेछ। मालगापट्टि म यहीँको बासिन्दा, भक्तपुर टाढो भक्तपुर कोटमेश्वर। परुवा भयो, सुराई भयो, जाँड भयो, अनि ठुलो गाँसेहरू सबै बनाउँछ। अनि माटोको भाँडाकुँडामा पानी खायो भने स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ र हाम्रो छैन र बच्न सकिन्छ। अब माटोको भाँडाकुँडामा खानुपर्छ भनेर अहिले सबैलाई थाहा भइसक्यो नि त। खास चाहिँ प्लास्टिक भनेको चाहिँ एकचोटि युज गरेपछि पछि युज गर्न मिल्दैन नि त। त्यही भएर त्यसको कारणले चाहिँ धेरै मान्छेहरूलाई रोग भएको कारणले चाहिँ अलिकति माटोको माग चाहिँ धेरै नै छ।